हरेक शनिबार बिहान 7:30 बजेदेखि आधा घण्टा
तपाईको घर छेउको सामुदायिक रेडियोबाट सुन्न नबिर्सिनुहोला।
कार्यक्रम साझा नेपाल।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
प्रणाम मेयर साहब।
प्रणाम मैडम।
मेयर साहब, नगरपालिका में विकास निर्माण के योजना त गजबै लिआइल बानी, लेकिन
लेकिन का मैडम, अपने के चित्त ना बुझल की?
विकास निर्माण के काम त निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी?
हाँ मैडम, हमने भी बाल बालिका के श्रमयुक्त काम में लगाइल कहूँ कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिम कार्यवाही भी कर रहल बानी।
हनु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रमयुक्त काम में ना खटावल जाला आ बाल श्रम करावल कानून विपरीत ह।
हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण करही के परी। बाल श्रम निवारण करे के हमनी सबके जिम्मेवारी है।
बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्य ला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। केनहु बाल श्रम हो रहल देखला में तुरुन्ते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ।
बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने।
घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने।
नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाई दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सर मिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने।
रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने।
उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने।
सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने।
र घर बसेको समय
सीआईएन।
कोभिडबारे बालबालिकाको चासो अब हाम्रो पालो।
कोभिडबारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो।
कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 0152 60 646मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ the children र सीआईएन को प्रस्तुति रेडियो कार्यक्रम हाम्रो पालो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि एकै सुन्न सकिन्छ।
आज 2078 साल असार 6 गते आइतबार जुन 20 तारिक सन् 2021 नेपाल सम्बत 1141 ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि। आज विश्व शरणार्थी दिवस।
13औं वर्ष प्रवेशको अवसरमा रुकुमको रेडियो सिस्नेको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नदी तटीय क्षेत्रका 50 लाख भन्दा बढी नागरिक डुबान र कटानको जोखिममा। पहिरोले तामाकोशी थुनियो, मर्स्याङदी थुनिने र बग्ने क्रम जारी। मेलम्ची परियोजना फेरि अनिश्चित।
कांग्रेसमा नेतृत्वको जोड घटाउ, फेरि सभापतिमा उठ्ने देउबाको तयारी। दलीय विवादमा समाधानमुखी निर्णय दिन चुक्दै निर्वाचन आयोग। जसपा विवाद, ठाकुर पक्षले फर्जी पत्र दर्ता गरेको यादव पक्षको आरोप।
कोरोना संक्रमण घट्यो तर पहाडमा उस्तै। दुवै मात्राको खोप लगाएकामा जटिल समस्या देखिएन। निषेधाज्ञाको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी।
म्यानमारको सेनालाई हतियार उपलब्ध नगराउन संयुक्त राष्ट्रसंघको आह्वान। इरानी राष्ट्रपतिमा राइसी विजयी। चीनले बच्चा जन्माउने सीमालाई आगामी 4 वर्षमा अन्त्य गर्ने।
र युरोकप फुटबलमा फ्रान्ससँग हंगेरीले अङ्क खोस्यो। पोर्चुगलमाथि जर्मनीको शानदार जित। विश्व ओलम्पिक दिवस 5 दिनसम्म मनाइँदै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबैभन्दा पहिले बाढीले नदी थुनिँदा तटीय क्षेत्रका नागरिक समस्यामा परेको प्रसंग।
मनाङको हुम्दीमा पहिरो गएपछि शनिबार केही बेर त्यस क्षेत्रमा नदी थुनिएको छ। निरन्तरको वर्षासँगै आएको बाढीले मनाङको डिस्याङ गाउँपालिका स्थित हुम्देमा पहिरो गएपछि शनिबार दिउँसो मर्स्याङदी नदी थुनिएको हो। लगातारको वर्षाका कारण आएको बाढीले मुलुकभरका नदी तटीय क्षेत्रका लाखौं मानिसहरू जोखिममा परेका छन्। मनाङमा मर्स्याङदी र दोलखामा तामाकोशी थुनिँदा आधा दर्जनभन्दा बढी जिल्लाका नदी तटीय क्षेत्रका नागरिक जोखिममा परेका हुन्। मनाङ र लमजुङका जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरेका छन्। शनिबार हिजो दिउँसो हुम्दे विमानस्थलको उत्तरी छेउदेखि 150 मिटर माथि रहेको थुम्का खसेर आधा घण्टा मर्स्याङदी नदी थुनिएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। CIN सँग कुराकानी गर्दै मनाङका सहायक प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले यसबारेमा बताउनु भएको हो। थुनिएको रोङ्सी खोला भरिएर बग्न थालेको जानकारी दिएको छ। यो भने दोलखाको खबर हो। रेडियो लमजुङका अनुसार मनाङमा मर्स्याङदी नदी थुनिएर बनेको ताल खोलिएको छ। नेस्याङ गाउँपालिका 4 हुम्देमा नदी वरिपरिबाट आएको पहिरोले केही बेर नदी थुनिएको र अहिले भने त्यहाँ पानी बगाइएको सहायक प्रमुख जिल्ला अधिकारी शारदा चालिसेले CIN सँग बताउनुभयो।
पानीको बहाव बढिरहेछ, मर्स्याङदी नदी बढिरहेछ। हिजोभन्दा आज फ्लो बढिरहेछ। तामे र हुम्दे भ्राताङ जोड्ने ठुलो पुल छ होइन, त्यो पुल पनि अब यस्तै तरिकाले आयो भने त्यो पुल पनि जान सक्छ। 2 गतेदेखि नै रेस्क्यु गरेर उहाँहरूलाई सबैलाई स्थानान्तरण सेफ ठाउँमा लगिसकेका छ। अरू बाँकी चाहिँ जो एकदम बुढाबुढी वृद्धहरू हुनुहुन्छ, अब सुत्केरी महिलाहरू, उहाँहरू सबैलाई सेफ गरेको छ।
तपाईँलाई चामेमा अहिले चाहिँ लगभग 600-700 मान्छेहरू चामेमा हुनुहुन्छ। कोही मान्छेलाई यहाँ चामे ल्याएको छ, कसैलाई चाहिँ पापी रहेको छ। त्यहाँका मान्छेहरूलाई सुरक्षित स्थानमा चाहिँ अहिले चाहिँ सारिएको छ।
लगातारको वर्षाका कारण शुक्रबार रातिदेखि नै आएको बाढी र पहिरोले तिब्बतको टिङ्री काउन्टी स्थित रोङसी खोलामा थुनिएको तामाकोशी अझै खुलेको छैन। झण्डै 24 घण्टादेखि थुनिएको नदीले रोङसी खोला क्षेत्रमा ठूलो तालको रूप लिएपछि चिनिया टोलीले उक्त ताल खुलाउने प्रयास गरिरहेको छ। हिजो पनि चिनिया अधिकारी र सुरक्षाकर्मीको टोली पहिरो स्थल पुगेर सो ताल खुलाउन प्रयास गरिरहेको जिल्ला प्रशासन कार्यालय दोलखाले जानकारी दिएको छ। ताल फुटे तामाकोशीमा बाढी आउन सक्ने भन्दै दोलखा, रामेछाप र सिन्धुलीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। रोङसी चीनबाट बगेर दोलखाको लप्ची उपत्यकामा आई तामाकोशीमा मिसिन्छ। चीनमा आएको भारी वर्षापछि उर्लिएको सहायक खोला थुनिनु तामाकोशीमा बाढी आउने संकेत भन्दै तीन जिल्लाका प्रशासन कार्यालयले तटीय क्षेत्रका बासिन्दालाई सतर्क गराएका हुन्। रोङसी थुनिएर ताल बनेको छ। पानी ओभरफ्लो हुन थालेपछि तामाकोशीको जलस्तर क्रमिक रूपमा घट्ने अपेक्षा गरिएको छ। दोलखाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सीआईएनसँग कुराकानी गर्दै यसबारेमा भन्नुभयो।
सचेत गराउने काम भएको छ होइन। तटीय भेगका बासिन्दाहरू छन्, उहाँहरूलाई चाहिँ सचेत गराउने काम भएको छ। नदी थुनिएको सही हो होइन, तर त्यस्तो हजार्डस चाहिँ हुँदैन होला भन्ने हिसाबले चाइना पक्षले कुरा गरेको छ होइन। धेरै जोखिम चाहिँ नहोला, तर अलिअलि पानीको लेभल चाहिँ बढ्न सक्छ भनेर भनेका छन्। अब अहिलेसम्मको अवस्थामा खुलाउने विषयमा चाइना पक्षले त्यसलाई खुलाउनको लागि काम सुरु गरिसकेका छन्। सुरु गर्दाखेरि चाहिँ अब थोरै थोरै गरेर पानी कटान भएर जाने गरी गर्नु भनेर हामीले अनुरोध गरेका छौँ र उनीहरूले त्यही हिसाबले कुरा पनि गरेका छन्। अहिले सामान्य अवस्थामै छ तामाकोशी।
तामाकोशी र मर्स्याङदी नदीको विषय मात्रै होइन, देशभरिका अन्य नदी तटीय क्षेत्रमा बसेका नागरिक पनि अहिले त्रासमा छन्। नदीहरूमा पानीको बहाव बढ्न थालेपछि उनीहरूको निन्द्रा समेत हराएको छ। पर्वत फर्सेका सुनिता परियारको आँगनभन्दा झण्डै 50 मिटर पर कालीगण्डकी बग्छ। हिउँदमा ओछ्यानबाटै नदीको कलकल बगेको सुन्न सकिन्छ, तर बर्खामा पानी परुन्जेल सुनिताको 7 जनाको परिवार राम्रोसँग निदाउन पाएको छैन।
हाम्रो घर चाहिँ खोलाको नजिकै नजिकै छ कि सानो खोला पनि आउँछ बर्खामा घरको आड्डैबाट।
अहिले पनि एकदम खतरा छ, माथिबाट पहिरो चाहिँ आइरहेछ अझै पनि, अनि घरलाई छोएको चाहिँ छैन, आयो भने चाहिँ घर सबै भत्किने सम्भावना धेरै नै छ।
मेलम्ची नगरपालिका वार्ड नम्बर 11 का लक्ष्मी गौतमको परिवारको अवस्था पनि खासै फरक छैन। इन्द्रावती नदीको 100 मिटर वारी र पारी दुवैतिर उहाँको घर छ। बाढीको डरले विस्थापित लक्ष्मीका पछिल्ला एक हप्ताको भोक निन्द्रा हराएको छ।
हिजो नि घर हेरेर बसिरहेको थियौँ, अहिले चाहिँ घर माथिल्लोपट्टितिर ठुलो आउने बित्तिकै त्यहाँ माथितिर वनतिर जान्छौँ। राति चाहिँ हामी रोडमै बसिदियौँ हिजो चाहिँ, डर लागिरहेको छ नि, अब बेलुका कहाँ जाने के खाने।
सरकारको यकिन तथ्याङ्क नभए पनि भूगर्भविदहरूका अनुसार नेपालमा झण्डै 50 लाखभन्दा धेरै मानिसहरूको बसोबास नदी तटीय क्षेत्रमा छ। सरकारले यस विषयमा अध्ययन गरिरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले सीआईएनलाई जानकारी दिनुभयो। बस्तीका नागरिक मात्र होइन, थुप्रै आयोजनामा पनि यसपटकको बाढी पहिरोले प्रभाव पारेको छ। मेलम्ची खानेपानी आयोजना फेरि अनिश्चित बनेको छ। सुरुङ मार्ग मर्मतका लागि पानी निकालेर सुरुङ खाली गरिएकै दिन बाढी पहिरोले क्षति पुर्याएपछि मेलम्ची आयोजनाको पानी काठमाडौँमा फेरि वितरणको मिति अनिश्चित बनेको हो। सिन्धुपाल्चोकको हेलम्पु गाउँपालिकामा रहेको मेलम्ची आयोजनाको बाँध, सुरुङ, सडक, मोटरेबल पुल र मुहानको संरचना गत मंगलबारको बाढी पहिरोले छेत विछेत पारेको छ। त्यसैगरी जलविद्युतमा 10 अर्बको क्षति समेत भएको छ। मंगलबारको अविरल वर्षाका कारण सडक र पुल भासिएपछि चीन जोड्ने तातोपानी नाका पनि हिजोदेखि ठप्प भएको छ र सडक सम्पर्क विच्छेद भएको छ।
अब राजनैतिक प्रसंग। नेपाली कांग्रेसको महाधिवेशन मिति पटक पटक प्रभावित भइरहेको बेला शीर्ष नेताहरूले नेतृत्वका लागि तयारी सुरु गरेका छन्। केन्द्रीय समितिको शुक्रबार सम्पन्न बैठकले कार्यतालिका संशोधन गरी भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरे लगत्तै सभापति शेरबहादुर देउबा फेरि पार्टीको नेतृत्व लिन तयारीमा जुट्नु भएको छ। कोरोना भाइरस संक्रमणका बीच महाधिवेशन हुनेमा शीर्ष नेताहरूबाटै आशंका व्यक्त भइरहेका बेला सभापति देउबाले हिजो प्रदेश 1 र 2 निकटका केन्द्रीय सदस्यहरूलाई बोलाएर 14औं महाधिवेशनमा पनि आफू नेतृत्वका लागि अघि सर्ने जानकारी गराउनु भएको हो। संशोधित कार्यतालिका अनुसार महाधिवेशन हुन्छ। सभापतिमा म फेरि उम्मेदवारी दिनेछु, देउबालाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले सीआईएनसँग भनेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले लोकप्रिय मत पाए पनि प्रत्यक्षतर्फ धेरै स्थानमा जित्न नसकेको भन्दै देउबाले आफ्नै नेतृत्वमा कांग्रेसलाई ठूलो पार्टी बनाउने दावी गर्दै आउनुभएको थियो। प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा पार्टीले लोकप्रिय मत पाए पनि पार्टीले प्रत्यक्षतर्फको सिट धेरै जित्न नसकेको भन्दै देउबाले आफ्नै नेतृत्वमा कांग्रेसलाई ठूलो पार्टी बनाउने दावी गर्नुभएको थियो। संशोधित कार्यतालिका अनुसार महाधिवेशन हुन्छ, सभापतिमा फेरि आफै उठ्छु भनेर देउबाले हिजोको बैठकमा भन्नुभयो। तर संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले भने आफूहरू पनि एक मात्रै उम्मेद्वार बनाउने गरी छलफलमा रहेकाले देउबालाई त्यति सजिलो नहुने सीआईएनसँगको कुराकानीमा टिप्पणी गर्नुभयो।
होइन, हामीहरू पनि मिलेरै जान्छौँ होइन, गर्दैछौँ, दावेदारहरू छौँ, घटाउँदै लग्छौँ, कतिजना हुन्छ हेरौँ, एकजना मात्रै भयो भने राम्रो।
त्यही त, त्यो मिल्नको लागि कति सम्भावना छ छैन?
होइन, गर्छौँ, कोसिस गर्दैछौँ नि, त्यस्तो के भयो र, हामीहरूको भेटघाट भइरहेको छ, कोसिस हुँदैछ, हुन्छ, मिल्छ, एउटै क्यान्डिडेट हुन्छ।
त्यसो हुँदाखेरि चाहिँ त्यो शेखर कोइरालाको रूपमा आउनुहुन्छ कि अरू जोसुकै पनि आउन सक्ने सम्भावना हुन्छ?
अब हेरौँ न कसरी आउँछ, कसले कसरी गर्नुहुन्छ होइन।
हजुर।
म मात्रै त होइन नि, म पनि दावेदार हो, म मात्रै त होइन नि, अरूहरू सबैसित सल्लाह गर्नुपर्छ। उहाँ त पार्टी सभापति हो, उहाँले कसैलाई सोध्नै परेन, हामीले त सोध्नु पर्यो नि, सबैले एक दुसरासित सल्लाह गर्नुपर्छ।
नेपाली कांग्रेसमा नेतृत्वको होडबाडी चलिरहेको छ, तर जनता समाजवादी पार्टीमा भने पार्टीको आधिकारिकताको विषय पेचिलो बनेको छ। पार्टीको उपेन्द्र यादव पक्षले पार्टीका अध्यक्ष महन्त ठाकुरले कृत्य जालसासी गरी निर्वाचन आयोगमा फर्जी पत्र दर्ता गरेको आरोप पत्र दर्ता गराउनु भएको थियो। सीआईएनसँग कुराकानी गर्दै यादव पक्षका नेता प्रदीप यादवले हुँदै नभएको निर्णयलाई निर्णय बनी ठाकुरले निर्वाचन आयोगमा झुटो विवरण पेश गरेको आरोप लगाउनुभयो।
खास गरेर केपी ओली जुन संसद विघटन गरेर प्रतिगमन चाहिँ गरेको थियो, त्यसको विरुद्धमा जसपाले औपचारिक रूपमा देशभरि आन्दोलन गर्ने, हरेक ठाउँमा नेताहरू खटाउने, त्यसको लागि चाहिँ जसपाले बैठक गरेको थियो। त्यो माइनटलाई, त्यो लेखेको माइनटलाई छोपेर जाली र फर्जी काम गर्नुभएको छ मोहनजी।
अब निर्वाचन आयोगले त्यो पत्रहरू हेर्छ र तपाईँहरूको यदि आधिकारिकताको विषयमा टुङ्गो लगाएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, अधिकारीका विषयमा टुङ्गो लगाउनै पर्छ, कि त कार्यकारिणीले बोलाउनु पर्यो, निर्वाचन आयोगले शनाखत गराउनु पर्यो। अब त्यो नियमभन्दा बाहिर जान मिल्दैन निर्वाचन आयोगले। त्यसैले हामीले विश्वास छ कि 15 दिनको एउटा प्रावधान छ, 15 दिन कटेर निर्वाचन आयोगले हामीले डाँक्छ र बोलाउँछ र बोलाइसकेपछि हामीले पुरा कार्यकारिणी समितिको सदस्य समेत निर्वाचन आयोगमा परेड गर्छौँ, शनाखत गर्न जान्छौँ र मोहन ठाकुरको जुन कृत्य जालसाजी काम छ त्यसको त्यो दिन अन्त हुन्छ भन्ने हामी विश्वास छ।
निर्वाचन आयोगले भने जसपा सहित राजनीतिक दलभित्रको विवादलाई समाधानमुखी निर्णय नदिँदा आयोगको काम कारबाही विवादित बन्न थालेको छ। संवैधानिक निकायप्रति सार्वजनिक आलोचना समेत बढाएको छ। पछिल्लो पटक जनता समाजवादी पार्टीको आन्तरिक विवाद किनारा लाग्ने गरी आयोगले निर्णय दिन सकेन। यसअघि नेकपाको सन्दर्भमा पनि विवाद जिउका त्युँ रहने गरी आयोगले निर्णय गरेको थियो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा निजी विद्यालयका लाखौं शिक्षक पारिश्रमिकको समस्यामा।
आम्दानी स्रोत भनेको त्यही एउटा माध्यम हो, त्यो पनि रोकेपछि यति अप्ठ्यारो छ कि त्यो भनी साध्यै छैन।
लामो समयसम्म स्यालेरी पटक्कै दिन नसक्ने नरहला, अब अलिक सजिलो पनि होला।
कोरोना संक्रमणको दर घट्यो, तर पहाडमा भने उस्तै। दुवै मात्राको खोप लगाएकामा जटिल समस्या देखिएन। निषेधाज्ञाको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा PCR test गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र प्लान इन्टरनेसनल नेपालद्वारा प्रसारित सन्देश।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग,
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यानमा।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ।
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन् विनाश गर्छ।
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो,
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब भर्खरै प्राप्त एउटा खबर। बाराको सिमरा स्थित जगदम्बा स्टिल इन्डस्ट्रिजमा आगलागी हुँदा त्यहाँ कार्यरत 2 मजदुरको मृत्यु भएको छ। गैराती भएको आगलागीमा अन्य 4 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। भारत बिहार पश्चिम चम्पारणका 40 वर्षका प्रदीप गौड र 45 वर्षका रामनाथ महतोको घटनास्थलमै मृत्यु भएको हो। 6 जना मजदुरले वेल्डिङको काम गरिरहेका बेला अचानक आगलागी हुँदा 2 जनाको घटनास्थलमा मृत्यु भएको र अन्य 4 जना घाइते भएकोमा 2 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको, 1 जनाको वीरगञ्ज स्थित वयद अस्पतालमा उपचार भइरहेको र 1 जनाको अवस्था सामान्य रहेको सिमराका प्रहरी नायब परीक्षक दीपक श्रेष्ठलाई उद्धृत गर्दै रेडियो सिमरा बाराले खबर पठाएको छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूले छापेको खबर। अन्नपूर्ण पोस्ट दैनिकले निषेधाज्ञा अघि कोरोना संक्रमितको अस्पतालमा चाप थामिन सक्नु रहेको र अहिले संक्रमण दर घट्दै गएको खबरलाई प्रमुख बनाएर छापेको छ। अक्सिजनको हाहाकार थियो, त्यो क्रमशः घट्दै निकै ओह्रालो लागिसकेको छ। समग्र तराईमा घटे पनि पहाडमा स्थिति भने उस्तै छ। 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा सुदूरपश्चिमका 6वटा मध्ये 4 पहाडी छन्। उक्त प्रदेशका पहाडी जिल्ला डडेलधुरा, बैतडी, अछाम र डोटीमा 500 भन्दा बढी संक्रमित उपचारार्थ रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश 1मा उदयपुर, सङ्खुवासभा, ओखलढुङ्गा, पाँचथर र खोटाङमा संक्रमित बढेका छन्। मन्त्रालयका अनुसार यी जिल्लामा 200 भन्दा बढी संक्रमित छन्। घना जनसंख्या रहेका मोरङ, सुनसरी र झापामा भने 500 भन्दा बढी नै रहेको पाइएको छ। कान्तिपुर दैनिकले दुवै मात्रा खोप लिएकामा जटिल समस्या नगन्ने शीर्षकमा खबर छापेको छ। अतुल मिश्र लेख्नुहुन्छ, कोभिड-19 विरुद्धका दुवै मात्रा खोप लिएका स्वस्थ व्यक्ति कसैको पनि हालसम्म संक्रमणबाट मृत्यु नभएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार दुवै मात्रा खोप लिएका मध्ये धेरै कमलाई मात्रै संक्रमणको लक्षण देखिएको छ र उनीहरूमा जटिल समस्या पाइएको छैन। दुवै मात्रा खोप लिएका व्यक्तिहरूमा मुलुकभित्रै छुट्टै विस्तृत अध्ययन भने सरकारले अहिलेसम्म पनि गरेको छैन। पहिलो मात्रा 25,00,196 जनाले लिएका छन्। दुवै मात्रा लिनेको संख्या नेपालमा 7,31,653 रहेको छ। पछिल्लो समयमा फेरि खोप ल्याउनको लागि पनि सरकारले पहल गरिरहेको जनाएको छ। निषेधाज्ञाको मोडालिटी भने परिवर्तन गर्ने तयारीमा सरकार छ। 16 वैशाखबाट काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई नयाँ मोडालिटीबाट क्रमशः खुकुलो बनाउँदै लगिने रणनीति अपनाइएको हो। तर अघिल्लो पटक जस्तो यसपटक एकैपटक सबै क्षेत्र खुला भने हुने छैन। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञालाई खुकुलो बनाउने विषयमा छलफल भइरहेको तर कस्तो प्रकारको स्वरूप अपनाउने भन्ने बारेमा टुङ्गो लागि नसकेको बताउनु भएको छ। राजधानी दैनिकमा सशस्त्र प्रहरी नियमावलीको व्यथितिको बारेमा एउटा खबर छ। तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी कोषराज वन्तको पालामा असार 2072मा सशस्त्र प्रहरी नियमावली 2072 आयो। त्यति बेला आइजिपी वन्तको सचिवालयका हर्ताकर्ता थिए तत्कालीन नायब महानिरीक्षक डीआईजी पुष्पराम केसी। केसी सहितको सल्लाहमा अतिरिक्त महानिरीक्षक एआईजी र डीआईजीको पदावधि 4 जोड 1 सरेर यसअघिको नियमावली संशोधन गरियो। आइजिपीका दावेदार नै डीआईजीमै घरप जाँदै शीर्षकमा खबर लेखिएको छ।
नयाँ पत्रिका दैनिकमा स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचारको प्रसंग छापिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमितता भएको भन्दै 5 दिनदेखि चिकित्सक, नर्स, विद्यार्थी र कर्मचारी आन्दोलनमा छन्। आर्थिक अनियमितता गर्दै आएका उपकुलपति डाक्टर ज्ञानेन्द्र कार्कीले कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गरेको आरोप लागेको छ। गम्भीर बिरामीलाई राखिने एचडीयू हार्ड डिपेन्डेन्सी युनिट खरिदमा समेत भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी परेको पत्रिकाले लेखेको छ। पहिलो पृष्ठमै कोरोना भाइरस कोभिड-19को नियन्त्रण र उपचारमा अग्रपंक्तिमा रहेका 39 स्वास्थ्य कर्मीको निधन भएको प्रसंग छ। 16 महिनामा 12 चिकित्सक र 27 स्वास्थ्य कर्मीको मृत्यु भएको पत्रिकामा अर्जुन अधिकारीले लेख्नु भएको छ। चिकित्सा विद्यार्थीलाई अब केयुमा पनि 10% छात्रवृत्तिको अर्को खबर छ। काठमाडौँ विश्वविद्यालय KU school of medical science अन्तर्गत सञ्चालित चिकित्सा शिक्षा कार्यक्रममा यस वर्षदेखि 10% विद्यार्थीले छात्रवृत्ति पढ्न पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगले यस्तो व्यवस्था गर्दैछ। सरकारबाट वर्षेनी अनुदान लिनुका साथै सार्वजनिक जग्गा प्रयोग गरिरहेको केयुले विद्यार्थीबाट निजी कलेज सरह शुल्क असुल्ने गरेको छ। तर छात्रवृत्ति भने एमबीबीएसमा नियमित एउटा सिट मात्रै दिने गरेको थियो। अब त्यो परिवर्तन हुनेछ, नयाँ पत्रिका दैनिकले नै लेखेको छ। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा 5 दिन भोक तिर्खै ओडारमा शीर्षकको खबर छ। चौपाया चराउन गएका बेला ठूलो हावाहुरी आएपछि हराएका 7जना जाजरकोटमा सकुशल फेला परेका छन्। जाजरकोटको कुसे गाउँपालिकाको जलजला पाटन क्षेत्रमा उनीहरू एकाएक सम्पर्कविहीन भएका थिए। उनीहरू ओडारमा बसिरहेको र भोक भोकै रहेको अवस्थामा प्रहरीले फेला पारेको पत्रिकाले लेखेको छ। शहरी विकासमा 3 वर्षमा 7 मन्त्री शीर्षकमा नागरिक दैनिकले लेखेको छ। भुवन शर्मा लेख्नुहुन्छ, केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको 3 वर्ष 4 महिना पूरा भएको छ। त्यो अवधिमा शहरी विकास मन्त्रालयमा 7 मन्त्री फेरिसकेका छन्। दलको लेटर प्याडमा मुख्यमन्त्रीको नियुक्ति शीर्षकमा कान्तिपुर दैनिकले लेखेको छ, लुम्बिनी प्रदेशका प्रमुख धर्मनाथ यादवले एमाले संसदीय दलकै लेटर प्याडलाई मुख्यमन्त्री नियुक्तिको विवरण उल्लेख गरेको पाइएको छ। मुख्यमन्त्री शंकर पोखरेलले कारबाहीमा परेका प्रदेशसभा सदस्य, उपसभामुख र उपस्थित नभएका सांसदको समेत हस्ताक्षर गरेर बहुमतको दावी पेश गरेको आरोप विपक्षी दलले लगाइरहेका छन् र त्यसै क्रममा लेटर प्याडमा मुख्यमन्त्री नियुक्त गरेको खुलासा भएको पत्रिकामा घनश्याम गौतमले लेख्नु भएको छ।
अब विदेशको खबर। चीनले बच्चा जन्माउने सीमालाई सन् 2025 सम्ममा अन्त्य गर्ने भएको छ। चीनले जनसंख्या वृद्धि सुस्त भएको पाएपछि सन् 2025 सम्ममा बच्चाको जन्ममा आफ्नो सीमा समाप्त गर्ने योजनाबारे विचार गरिरहेको the wall street जर्नलमा उल्लेख गरिएको छ। जर्नलका अनुसार सरकारले चीनको चालु पञ्चवर्षीय आर्थिक योजनाको अन्त्यमा बच्चा जन्माउने प्रतिबन्धहरूलाई पूर्णतया हटाउन सक्छ। चीनको राष्ट्रिय तथ्याङ्क विभागले मेमा सार्वजनिक तथ्याङ्कमा देशको जन्मदर सन् 2016देखि सन् 2020 सम्म लगातार 4 वर्षसम्म घटेको देखाइएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विश्वव्यापी उष्णता ग्लोबल वार्मिङलाई कम गर्न र यस दशकमा कार्बनको वृद्धि न्यून बिन्दुमा पुर्याउन सहयोग पुर्याउन अन्तर्राष्ट्रिय कार्बन मूल्य सीमा स्थापना गर्ने प्रस्ताव गरेको पाइएको छ। इरानी राष्ट्रपतिमा राइसी विजयी भएको खबर पनि छ। इरानको राष्ट्रपतिमा कट्टरपन्थी धर्मगुरु इब्राहिम राइसी विजयी हुनुभएको छ। राष्ट्रपतीय निर्वाचनमा 62% मत पाउनुभएका उहाँले आफ्ना 3 प्रतिद्वन्द्वीलाई पराजित गर्नुभएको हो। निर्वाचनमा अन्य कैयौंलाई भने उम्मेद्वार बन्न रोक लगाइएको थियो। र संयुक्त राष्ट्रसंघले म्यानमारको सेनालाई हतियार आपूर्ति नगर्न आग्रह गरेको छ। म्यानमारको सेनाले गत फेब्रुअरीमा गरेको सैनिक कुको प्रतिक्रिया स्वरूप राष्ट्रसंघले त्यस्तो आग्रह गरेको हो। राष्ट्रसंघको महासभाले एउटा प्रस्ताव पारित गर्दै देशको निर्वाचित सरकारलाई सत्ताच्युत गर्ने त्यहाँको सेना जुन्टाको कदमको निन्दा समेत गरेको छ।
अब खेल खबर। जर्मनीले 16औं संस्करणको युरोकप फुटबलमा साबिक विजेता पोर्चुगलमाथि शानदार जित निकालेको छ। म्युनिखमा गैराती भएको खेलमा जर्मनीले पोर्चुगललाई 4-0 4-2 गोल अन्तरले पराजित गरेको हो। एलिनाज स्टेडियममा जर्मनीलाई जित दिलाउन कार्ड हाभर्टेज र रोबिन गोसेन्सले एक एक गोल गर्नुभएको थियो। जर्मनीले 2 गोल आत्मघाती उपहार पाएको थियो। पोर्चुगलका लागि कप्तान क्रिस्टियानो रोनाल्डो र डियोगो जोटाले एक एक गोल फर्काउनु भएको थियो। युरोकप फुटबलमा स्पेन बराबरीमा रोकिएको छ। गैराती समूह चरणको दोस्रो खेलमा स्पेनले पोल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको हो। समूह चरणको दोस्रो खेलमा भने फ्रान्स बराबरीमा रोकिएको छ। हंगेरीको बुडापेस्टमा शनिबार हिजै भएको खेलमा फ्रान्सले हंगेरीसँग 1-1 गोलको बराबरी खेलेको हो। विश्वविजेता फ्रान्ससँग हंगेरीले अङ्क समेत खोसेको छ।
र आधुनिक ओलम्पिक गतिविधिको जन्मदिन सम्झना गर्दै ओलम्पिकसँग आबद्ध विश्वका राष्ट्रहरूले विविध कार्यक्रम गरेर मनाउँदैछन्। ओलम्पिक डे नेपालमा पनि 5 दिन मनाइने भएको छ।
आफै संकटमा परेपछि निजी विद्यालय शिक्षकहरूको सुविधा कटौती गर्दै रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोभिडबारे बालबालिकाको चासो अब हाम्रो पालो।
कोभिडबारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो।
कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01 52 60 646 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ the children र सीआईएन को प्रस्तुति रेडियो कार्यक्रम हाम्रो पालो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब निजी विद्यालयका शिक्षकको तलब समस्या। नेपालमा कोरोना महामारीका कारण अघिल्लो वर्ष झण्डै 8 महिना बन्द भएका विद्यालय यस वर्ष पनि 2 महिना यता बन्द छन्। कतिपय विद्यालयले वैकल्पिक सिकाइलाई निरन्तरता दिए पनि धेरै विद्यालयको पठन पाठन रोकिएको छ, जसका कारण निजी विद्यालयमा काम गर्ने शिक्षकहरूले सुविधा पाएका छैनन्।
रौतहटको बाल निकेतन माध्यमिक विद्यालयका शिक्षक जीवन बजगाई 2069 सालदेखि नै शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। कक्षा 12 सम्म सञ्चालित उहाँको विद्यालय अघिल्लो वर्ष 6 महिना बन्द थियो भने यसपालि झण्डै 2 महिनादेखि बन्द छ, जसका कारण शिक्षकहरूको तलब र सेवा सुविधा रोकिएको छ।
6 मन्थको त झन् ब्यालेन्स छैन हाम्रो एकदमै। अब अहिले खोलेको छैन, खोलेपछि के हुन्छ कि भन्ने आश छ। अब आम्दानी स्रोत भनेको त्यही एउटा माध्यम हो, त्यो पनि रोकेपछि यति अप्ठ्यारो छ कि त्यो भन्ने साथै छैन। अब
कोरोना महामारीको दोस्रो लहरका कारण मुलुकका अधिकांश जिल्लामा जारी गरिएको निषेधाज्ञाले निजी विद्यालयमा काम गर्ने शिक्षकहरू प्रभावित बनेका छन्। निषेधाज्ञाका कारण विद्यालयहरू बन्द हुँदा शिक्षकहरूको जागिर नै गुमेको छ भने पाउनुपर्ने पुरै तलब नपाउँदा खान बस्न पनि समस्या हुन थालेको छ। काठमाडौँको एउटा निजी विद्यालयमा कार्यरत शिक्षक पनि यस्तै समस्यामा पर्नु भएको छ।
हामीले त्यहीँबाट खाने हो, त्यहीँबाट रेन्ट तिर्नुपर्ने हो। पेरेन्टले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूसँग चाहिँ योपालि पनि फुल लिनु भएको छ अरे, अनि तपाईँलाई दिनुहुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ। त्यो सुन्दा चाहिँ कस्तो नराम्रो फिल हुन्छ। तर स्कुललाई भन्दाखेरि चाहिँ हामीले भाडै तिर्न सकेको छैन, एउटा दुइटाले दिएर हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ, एकदमै अप्ठ्यारो हुन्छ।
निजी तथा आवासीय विद्यालयहरूको संगठन प्याब्सनका अनुसार देशभर शिशु, प्राथमिक र माध्यमिक तह गरी झण्डै 2 लाखको हाराहारीमा निजी विद्यालयका शिक्षकहरू रहेका छन्। गत वर्षको लकडाउनका कारण 3000 भन्दा बढी शिक्षकहरूले जागिर गुमाएका थिए भने अधिकांश शिक्षकहरूले तलब र सेवा सुविधा पाउन सकेका थिएनन्। यस वर्ष भने पूर्ण तलब नपाउने शिक्षकहरूको संख्या यकिन भइसकेको छैन। प्याब्सनका महासचिव कुमार घिमिरे।
सरकारसँग कुरा गरेर सरकारले अलिकति लोन दिने भएको छ। यो चाहिँ व्यावसायिक निरन्तरता कर्जा भन्ने, त्यो चाहिँ अब इलिजिबल विद्यालयहरूले त्यसरी लोन सुविधा प्राप्त गर्छन्। र अब यो असार 1 गतेबाट अलिकति भर्नाको प्रक्रिया सुरु भएको हुनाले अब लामो समयसम्म स्यालेरी पटक्कै दिन नसक्ने नरहला, अब अलिक सजिलो पनि होला।
विद्यार्थीसँग अनलाइन अध्यापन गराए बापत शुल्क लिने तर शिक्षकलाई नदिने गुनासो शिक्षकहरूको छ भने सहुलियतको व्यवस्था गरिदिन सरकारसँग निजी विद्यालयको माग छ। संघ सरकारले निजी शिक्षकको समस्यालाई कसरी समाधान गर्छ भन्ने प्रश्नमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा भन्नुहुन्छ,
त्यो विषय त्यो चाहिँ सबै विषय चाहिँ स्थानीय तहमा छ, स्थानीय तहले हेर्नुपर्छ। निजी लगानीका विद्यालयहरूलाई कुनै न कुनै हिसाबको राहत प्याकेज चाहियो भन्ने कुरा चाहिँ उठाइराख्नु भएको छ, अहिले निर्णय भएको छैन।
महामारीको बहाना बनाएर तलब र सेवा सुविधा रोकिँदा घर चलाउनै समस्या भएको र पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको शिक्षकहरू बताउँछन्। अर्कोतर्फ सामान्य अवस्थामा एउटै विद्यालयमा 60 जनासम्म शिक्षक राख्ने विद्यालय अहिले 10 देखि 20 जना शिक्षकमा खुम्चिएका छन्, जसले विद्यार्थी सिकाइ प्रक्रिया र गुणस्तरमा प्रभाव पार्ने विज्ञहरूको भनाइ छ। स्नेहा कर्ण, सीआईएन, काठमाडौँ।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नदी तटीय क्षेत्रका 50 लाख भन्दा बढी नागरिक डुबान र कटानको जोखिममा। पहिरोले तामाकोशी थुनियो, मर्स्याङदी थुनिने र बग्ने क्रम जारी। मेलम्ची परियोजना फेरि अनिश्चित।
काङ्ग्रेसमा नेतृत्वको जोड घटाउ, फेरि सभापतिमा उठ्ने देउबाको तयारी। दलीय विवादमा समाधानमुखी निर्णय दिन चुक्दै निर्वाचन आयोग। जसपा विवाद, ठाकुर पक्षले फर्जी पत्र दर्ता गरेको यादव पक्षको आरोप।
कोरोना संक्रमण घट्यो तर पहाडमा उस्तै। दुवै मात्राको खोप लगाएकामा जटिल समस्या देखिएन। निषेधाज्ञाको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी।
म्यानमारको सेनालाई हतियार उपलब्ध नगराउन संयुक्त राष्ट्रसङ्घको आह्वान। इटरी इरानी राष्ट्रपतिमा राइसी विजयी। चीनले बच्चा जन्माउने सीमालाई 4 वर्षमा अन्त्य गर्ने।
र युरोकप फुटबलमा फ्रान्ससँग हंगेरीले अङ्क बाँड्यो। पोर्चुगलमाथि जर्मनीको शानदार जित।
कान्तिपुर दैनिकमा अब पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अभिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा प्रधानमन्त्रीको भाषणसँग जोडिएको र बाढी पहिरोको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ नदी किनारको तटीय क्षेत्रको बिचै भागमा पुगेर एकजनाले माइक बोकेका छन्। माइक काँधमा लौरोले मासतिर फर्काएको जस्तो देखाइएको छ। अर्को नजिकै अर्को मान्छे पनि तैरिएर पुगिरहेका छन् र पछाडि फर्केर उनले केही भनिरहेका छन्। तल चाहिँ यस्तो लेखेको छ, अलि बिचैमा राख्नु भन्नुभएको छ क्या प्रधानमन्त्रीज्यूले, यो बाढीलाई तर्साउँदै हुनुहुन्छ अरे क्या।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।